मलाई त सेलिब्रेटी फिल आयो त यार। ग्याङ लिएर आएछ यार त्यो फुचेलो त, हेर त। आम्मामा साँच्चीकै फाइट हो क्या। ओहो ओहो। Hey guys, good morning everyone, welcome to my new video. अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि ट्याक्कै 5 बजेर 47 मिनट गइरहेको छ। अनि अहिले चाहिँ बिहान बिहानै म आज अलिक छिटै उठेँ, जिउ सिउ दुखिरहेको थियो हिजो काम गरेर। अनि भिडियो सिडियो अपलोड पनि गर्नु थियो, सर्ट भिडियो पनि हालेको छु। अब चाहिँ बेलुका अब मैले हिजो चाहिँ 7 बजे भनेको थिएँ, तर 6 बजे आउँछ है बेलुका भिडियो चाहिँ। मैले अलिकति त्यो हिजो भन्न अलिकति मिस्टेक गरेको छु। अब जाउँ बाहिर मम्मीहरू के गरिरहनु भएको छ हेर्न। मम्मी त बिहान बिहानै उहाँ दाउरा खोज्न जानुभएछ क्या। बिहान बिहानै दाउरा खोज्नुपर्छ त्यस्तो लामखुट्टेले टोक्दैन झारतिर, अरू भन्दा पनि सर्प आउँदैन भने त्यस्तोतिर। ल ल मकै पोलेर खानुहुन्छ नि, मैले पोलिदिने हो। मम्मी त अहिले उठ्यो र। मम्मी कति बजी उठ्नुभयो तपाईँ? कति बजी उठ्नुभयो तपाईँ? 4 बजे। मम्मी 4 बजे उठ्यो क्या। हामी त के हुनु, म त 5 बजेर 10 मिनट जति गएको थियो। मम्मीको चाहिँ डेली ड्युटी हो कि बिहान 4 बजे उठ्ने होइन, अनि गाईको धन्दा गर्ने, अनि हामीलाई अब हाम्रो धन्दा गर्ने, अनि चिया सिया दिने एकछिनमा। आज चाहिँ म अलिक छिटो उठेँ, 6 बजे उठ्थेँ। आज चाहिँ म 5 बजेर 5 मिनट 10 मिनटमा उठेको थिएँ। अब मम्मी अब गाई साई सार्ने गर्ने गर्नुहुन्छ। बाँदरहरू त झुकिरह होला है। है हामीले बाँदरहरूलाई झुकाएको छ कि छैन?
पिँढीको होइन, अब पिँढीको मकै चाहिँ बोकेर झुक्याउला त्यहाँ खाऊ
जे होस् बोट टिपेको छैन नि त, बाँदरहरू चाहिँ सट्ट बोटा जान्छन् होला, मकै भेट्दैन।
खाएकै छैन त।
तिनीहरूले थाहा पाइसक्यो होला नि क्या। तर अरूभन्दा नि यो चरा भएको चाहिँ एउटा हामीले छोडिदिएछौँ, त्यो लिएर जाला भन्ने हामीलाई तनाव भइरहेछ। बाँदरलाई त वास्ता हुँदैन नि त, ड्याङ्ग मकै भए चाहिँ हिँड्यो। सानो सानो बच्चा छ, तिनीहरू उड्न पनि सक्दैन, भागौँ भने अरू ठाउँमा गएर बस्न पनि सक्दैन क्या। त्यसको आमाले अब अर्को घर बनाउँदै होला।
यो आमा त त्यहीँ बसिरहेको रहेछ हौ,
अँ आमा कुरेर बसिरहेको छ क्या, त्यो कस्तो डराएर त्यसले।
कहाँ बस्या
अब त्यो आमाले अर्को घर बनाएर सार्छन् क्या तिनीहरूलाई।
नछोडे कि त्यहीँ बसिरहेको
तपाईँले पनि हामीलाई त्यसै गरी कुरेर बस्नुहुन्थ्यो होला होइन?
बोकेर नि त्यो कुरेर मात्रै बोतलमा
तिनीहरूले त नि बोक्न मिल्दैन नि त, बोक्न सक्दैन नि त। तपाईँलाई थाहा छ मम्मी योदेखि बाँदर किन भयो क्या?
यहाँ माथि भएर नि
माथि भएर होइन, यो मान्छे जस्तो नभएर के?
मान्छे
कसरी छ मान्छे जस्तो? मान्छे जस्तो कसरी छ?
टोपी
कसरी छ भन्नु न।
हात छ, गोडा छ, टाउको छ।
अनि त्यसको हात छ, गोडा छ, तर त्यसको हातमा फोन छैन नि त बाँदर भान्लाई।
अब फोन बाँदरलाई आइज मकै खानु म लखेर्छु भन्छ होला।
अहिले मान्छेको हातमा फोन हुँदैन त, हरेकको मान्छेको हातमा फोन हुन्छ नि त।
दे नि त तेरो यो क्यामेरा तेरो मोबाइल दिनु
अनि भिडियो एडिट केबाट गर्ने नि?
मेरोबाट।
अँ हुन्छ तपाईँकोबाट, मेरैमा त उहाँ ल्याक हुन्छ। यो जोगाउनुपर्छ कि अब यो। आज पनि म हिजो अस्ति जस्तै दुध पुऱ्याउनु जाँदैछु। त्यहाँबाट सूर्य देवता नि आउनु लाग्नु भएछ। त्यो डाँडोमा चाहिँ सबै घाम लाग्यो क्या, त्यो रातो रातो भएको छ नि त्यहाँ। हाम्रो घरतिर लाग्नु लाग्यो अब। अब त मेरो फेस नि अलिअलि रातो भइदिएर कस्तो अर्कै भइदिएर है। त्यो अब म घर पुग्दासम्म सबै देखिन्छ होला त्यहाँबाट। यहाँबाट त रुखले पो छेक्दो रहेछ, तर पुरै आइसक्यो क्या त्यहाँ माथि। अनि आकाश पनि क्या दामी थियो, अब घाम लाग्छ होला। के भयो के भयो भने त यहाँनिर जुकाले पो टोकिरहेको छ भने हेर्नु नि यहाँ। त्यही रगतै आयो। ल न तपाईँ आजदेखि भ्लग गर्दै हिँड्नु अब। ल बोल्नु के के बोल्नु छ ल तपाईँलाई यो क्यामेरा ल।
हो र, हो हो, खै खै ए
ल बोल्नु, ल बोल्नु नि यहाँबाट हो, एक खिचिरहेको छ कि बोल्नु ल, के के बोल्ने बोल्नु न। कस्तो लजा होला,
नाइ नाइ, बोल्नु त बोल्ने, के बोल्ने भने
लजाको किन? ल बोल्नु न त अनि। ल बोल्नु, के बोल्न मन छ तपाईँलाई?
भिडियो रहेछ, एकदम गजब रहेछ। त्यो त हजुरको सुटिङको क्यामेरा हो क्या हो?
ल बोल्नु न त, के बोल्ने? ल यहाँ मान्छे छन् क्या भित्र?
ल हो र, ल न हजुर, गुड मर्निङ।
अँ
अनि
अब खोइ
अरू के बोल्ने त?
के बोल्ने नि थाहा हुँदैन तपाईँलाई? ल हे गाइज,
अलिकतै पावर छैन, त्यही भएर पावर एक गिलासले।
के पावर चाहिँ के ल्याउँछ त? यो दाइले चाहिँ यहाँ बेला बेला मेलामा बोलाउने गरेको क्या, कहिले यहाँ खन्न, कहिले मकै टिप्न बोलाएको, हिजो बोलाएको, आज आउँदै हुनुहुन्छ। देख्नुभयो, एक गिलास नभए त कामै गर्दैन क्या दिमागले। अस्ति बोलाएको अनि तपाईँलाई अस्ति बोलाएको, अनि हामीले टिपिसकेपछि आउने तपाईँ।
हो र, हो र, यो टेन्डर दिनु नि त फेरि।
अनि कुन टेन्डर? कुन
खन्ने टेन्डर।
खन्ने टेन्डर?
बाई बाई, फिर कभी मिलेंगे, all the best.
Finally मकै जति सबै यहाँ सुकाएर सकिसक्यो। अब यहाँ घाम कतिखेर लाग्ने हो, यति भयो आज चाहिँ। उहाँ मन्दिरको उहाँदेखि यहाँसम्म अझै नङ्गाउने बाइक छ। मेरो बाइक चाहिँ लास्ट थोत्रो भएको छ क्या, त्यो के आवाज आयो चेनतिरबाट होइन। अनि सर्भिसिङ पनि गर्ने बेला भएको छ, त्यही भएर अहिले म अब सर्भिसिङ गर्न जाँदैछु। अब आज शनिबार हो, खाली हुन्छ कि हुँदैन होइन, फेरि बेलुका फुटसल खेल्न जानुपर्छ क्या। अनि यहाँ मकै पनि उठाउनु पर्ने हुन्छ। अब म यसो घुमेर आउँछु, खाली रहेछ भने सर्भिसिङ पालो आइहाल्यो भने चाहिँ गरेर आउँछु, नत्र अब यसै घुमेर मात्र आउँछु। बत्ती नुहाउनु बिर्सिरह। बाइक बन्यो भने चाहिँ पिठो पनि लिएर आउनुपर्छ, नबने पनि पिठो चाहिँ लिएर आउनुपर्छ नि त भाइ, नत्र गाईले खुवाउने पिठो छैन। यो मकै कहिले सुकाएर कहिले हुन्छ त अब? बाइक चलाउने र चाबी बिर्सेर आएछु मैले त। कान्छो बाइक बनाउन आएको कहीँ खाली छैन भने अब म कतिखेर चाहिँ अब बाइक बनाउने होला। आज बन्दैन जस्तो, भोलि बनाउनु जानु पर्ला जस्तो लागिरह। म चाहिँ अहिले कहाँ आएको छु त? बालाजी चोकमा आएको छु क्या म। अहिले चाहिँ म यहाँ पिठो लिएर हिँडिसकेँ, मम्मीले लिएर भन्नुभएको थियो नि त। अनि यसले चलायो, साथीले चलाउँदैछ बाइक चाहिँ। यस्तो लाग्छ नि यो पत्रिका यसले ल्यायो जे होस्। ए क्या राम्रो रहेछ। कसको कसको यहाँ आएर फाइट गर, यहाँ आएर कसको फाइट गर्ला? कन्टेन्ट आउ न आऊ। ल मलाई त सेलिब्रेटी फिल आयो त यार। यहाँ आऊ के, यहाँ आऊ। मलाई त सेलिब्रेटी फिल आयो त यार। ल अनि यस्तो घाममा कहाँ हो तिमीहरू?
यहीँ खेले हुन्छ नि त चिसो।
यहाँ कहाँ
ठाउँ छैन नि।
ओ ब्याट किनिस् कि आउँदैन है? खै लिन एकचोटि लिन, यहाँ लिन। यार यसले त मेरो पख त मेरो ठुलो ब्याटले खेलास्।
Hello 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 hello
ल हो फाइट पर्ला कसको कसको?
ऊ माथि
ए ग्याङ फाइट पर्ला हो,
होइन, म त खेल्दिनँ, यिनीहरू मात्रै खेल्नु।
ग्याङ फाइट पर्ला हो। ओहो ल ठिक छ ठिक छ। पहिला त यहाँबाट त्यहाँ बाटो थियो क्या, उता जोइन हुने, अहिले त यहाँ पहिरो गएछ यताबाट। के हो मान्छे लिएर आयो त साँच्चीकै यिनीहरू ग्याङ फाइट गर्न लाग्यो क्या हो? ग्याङ लिएर आएछ यार त्यो फुचेले त, हेर त। आम्मामा साँच्चीकै फाइट हो क्या। ओहो ओहो अहिले फुचेहरू के भयो, ग्याङ फाइट यार अहिले त। हेरौँ न यहाँबाट, यो भाइ त चिने भाइ हो यसले अहिले। ग्याङ फाइट हो क्या? के भयो बाबु अहिलेको बच्चाहरू त? के के बोल्यो भने अब यो हाल्ने कि नहाल्ने बोले चाहिँ बिप गर्नु पर्ला है।
खै हाम्रो बेला यस्तो बोल्न आउँदैन थियो, अहिले बोल्न सक्दैनौँ।
अँ
यो त कडा रहेछ यार भाइ त।
ग्याङ लिएर आइदिएर नभन्दै हो।
कसको भाइलाई सन्केर यार।
तँ चाहिँ कहाँ गएको त नि? खोइ कति क्युट ब्याट यार यो। अनि तिमीहरूको त्यस्तो झगडा पर्ला
मेरो होइन, तिनीहरू आफै सन्क्यो के भन्नु, खै किन
किन सन्क्या त नि? भन्न भन्, भ्लगमा खुलाइदिनु कुराहरू।
मलाई के थाहा थियो, म हान्दा खेल्दा थिएँ।
ए खेल्नु आएन नि तिनीहरू सन्किन? रिभ्यूको ब्याट रहेछ त, सानो चिटिक्को क्या।
हो त रे, दह्रो छ होला यो काठ। खैजाउ त भाइ एकचोटि, दह्रो छ होला यो काठ यार।
मलाई त कस्तो आफ्नो बाल्यकाल याद आइरहेको छ क्या, तर यस्तो झगडा चाहिँ गर्ने होइन, यसरी केटा केटा मिलेर चाहिँ हिँड्थ्यौँ नि त हामी। ओहो मस्त सुतेको त हामी कहाँ बस्ने नि अब? यहाँ बस्छु म। ए मेरो घर छेउमा हो क्या यो चाहिँ। यहाँबाट चाहिँ हाइटबाट चाहिँ यस्तो देखिन्छ, खतरा देखिन्छ है। आजको जे होस् मौसम खतरा भइरहेछ कि, निलो आकाश भइरहेछ, मकै सुक्ने भयो जे होस्। यार यहाँ त बाख्रा पनि आयो त यार। अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि यहाँ रिल बनाउन आइरहेको छु क्या म इन्स्टाग्रामको लागि। मलाई इन्स्टाग्राममा गएर फलो गर्नु होला। यहाँ यस्तो यस्तो यो यसमा चाहिँ यस्तो खतरा रिल आउँदैछ नि, त्यो चाहिँ गएर चेक गर्नु होला। सन्तोष केसी छ त्यहाँ, मैले लिङ्क पनि छोडिदिएको हुन्छु। ल हेर्नु है त, म अब बनाइहाल्छु, यो घाम लागिसक्यो। रिल बनाएर चाहिँ आइसकेँ, अब गएर हेर्नु होला। अनि यहाँ अब मकै उठाउँदैछ नि, अब यो बोरा राख्ने हो कि कहाँ कहाँ राख्ने होला यो बोरा अब? ओहो दुई दुईजना चाहिन्छ त। एउटा यो छ है उठाउनलाई, मैले आज खेताला ल्याएको छु।
अरू के बाँकी थिइस् कि भन्न?
यसकै फोनबाट खिचे हो, नत्र म हतपत खिच्दिनँ थिएँ रिल।
अरू केही भन्नु बाँकी थियो कि अब? केटालाई लिएर हाल्यो, कतिमा ल्याइस्?
अहिले चिया खुवाउला नि तँलाई, चटपटी खुवाउला तेरो पैसाले।
ए
यहाँ सब बोरामा यहाँ राखेको छौँ हामीले चाहिँ। ल गाइस आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye. अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ टिकटक अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ रिल।